लिएको भोलिपल्टै पार्टीहरूले खुट्टा छोड्न थाले, पार्टीहरू विदेशीहरूको अगाडि घुँडा टेक्न थाले, पार्टीहरू आत्मसमर्पण गर्न थाले, पार्टीहरूले गद्दारी गर्न थाले। नेपाल राष्ट्रको स्वतन्त्रतामाथि, नेपाली जनताको शान्तिको आकांक्षामाथि विदेशी प्रभुहरूको एउटा इसारामा कति सजिलै उनीहरू घुँडा टेक्दा रहेछन् भन्ने कुरा देखियो। मेरो अगाडि एउटा ठुलो प्रश्न, इतिहासकै ठुलो प्रश्न खडा भएर आयो, म आफै उभिराखौँ या मैले पनि घुँडा टेकिदिउँ? किनकि मेरो सरकार त्यसो त अल्पमतमा परेको थिएन, बहुमतमै थियो, औपचारिक रूपमा अल्पमत हाम्रो भएको थिएन जसरी अहिले प्रचार गर्ने गरिएको छ। म अल्पमतमा परेर राजीनामा दिएको होइन, तर एउटा प्रश्न खडा भयो, म चाहिँ त्यो प्रवृत्ति, त्यो दरबारिया प्रवृत्तिको अगाडि मैले घुँडा टेकौँ या जस्तो सुकै मूल्य चुक्ता गर्नुपर्ने पनि दह्रोसँग उभिउँ? म अरू पार्टीहरू जस्तै विदेशीहरूको अगाडि घुँडा टेकौँ या नेपाल राष्ट्रको स्वतन्त्रता र नेपालीहरूको स्वाभिमानको निम्ति म जस्तो सुकै मूल्य चुकाउन पर्ने पनि म खडा हुँ? ठुलो ऐतिहासिक प्रश्न मेरो अगाडि उभियो। मैले इतिहासलाई हेरेँ 7 सालदेखि अहिलेसम्म, मैले दसौँ हजार शहीदहरूलाई सम्झेँ। सबै नेपालीहरू जो विदेशमा विश्वभरि गएका छन् उनीहरूका आवश्यकता, उनका आकाङ्क्षाहरू, उनका आवाजहरू, उनीहरूका चाहनाहरूलाई मैले हेरेँ र मैले के गरेँ भने म मेरो पार्टीको तर्फबाट मैले यहाँ यति बेला दह्रोसँग उभिनै पर्छ। म उभिएँ र एक्लै मैले क्याबिनेटमा प्रधानमन्त्रीको हैसियतले कटुवाललाई कारवाही गर्ने कुरा लिएर गएँ। मित्रहरू, तपाईँहरूलाई कतिको थाहा छ, यो पत्रिकामा आएको भन्दा अलिकति बाहिरको कुरा पनि म थोरै तपाईँहरूलाई भन्न चाहन्छु आज, किनकि यस्तो मौका सायद सधैँ मिल्दैन। स्थिति के थियो भने, कहाँसम्म पुगेको थियो भने, यदि मैले कटुवाललाई कारवाही गरेँ भने बालुवाटारमा, जहाँ म थिएँ त्यति बेला प्रधानमन्त्रीको रूपमा, बालुवाटारमा नै खुन खराबा गर्ने र एउटा ठुलो मिलिट्री कु गर्ने तयारी थियो। र मैले मेरो पार्टीमा गम्भीरतापूर्वक भनेको थिएँ, म त अब बालुवाटार छोडेर अहिले हिँड्न पनि मिल्दैन, म हिँड्दा पनि हिँड्दिनँ, हुनसक्छ बालुवाटारमा एउटा ठुलो ऐतिहासिक बलिदान हुन्छ, म त्यो बलिदान दिन तयार छु, तर नेपाल राष्ट्रको शिर, नेपाली जनताको शिर म चाहिँ झुक्न दिने पक्षमा छैन। म कुनै पनि हालतमा त्यो झुक्न दिन सक्दिनँ। त्यो परिस्थितिमा मेरो पार्टी र मेरो साथीहरू, केही साथीहरू ल ठिक छ, प्रधानमन्त्रीको यही बलिदान हुन्छ भने पनि हामी 2-4 घन्टा त लड्छौँ, हामी सजिलै सजिलै त छोड्दैनौँ, हामी लड्छौँ, हामी मर्छौँ भनेर केही साथीहरू, मैले तपाईँहरूलाई आज यो पनि भन्छु कि केही साथीहरू भूमिगत रूपमा लडाइँकै तयारी पनि बालुवाटारभित्र गरेर बस्नुभएको थियो। अहिले यदि तपाईँलाई यो होइन भन्ने लाग्यो भने त्यो सत्य होइन। अहिले नेपाल जहाँनिर छ बडो अनौठो छ अहिले, किनभने तपाईँहरूले त्यति बेला नेपालमा निक्लेको पत्रिका मात्रै हेर्नुभयो, राम्रोसँग कान्तिपुर जस्तो पत्रिकाले पनि कुको तयारी थियो, सैनिक कुको तयारी थियो र त्यसलाई सफल पार्नको लागि बालुवाटारभित्रै हमला गर्ने पनि तयारी थियो भनेर निक्लेकै छ। तपाईँ त्यसलाई हेर्नुभयो भने पनि, तर त्यसलाई असफल पारियो, त्यसलाई असफल पारियो। हामी बडो दृढताको साथ उभिएर असफल पारियो, नेपाली जनतालाई फालेर असफल पारियो। षड्यन्त्र हुँदैछ भन्ने थाहा दिइसकेपछि जब जनता जागरुक भयो, षड्यन्त्र हुँदैछ भन्ने कुरामा सचेत भयो, दुश्मनको आँट पुगेन। दुश्मनले षड्यन्त्रको योजना बनाएर पनि उनीहरूको आँट पुगेन र उनीहरू पछि हट्न बाध्य भएपछि स्थितिले नयाँ मोड लियो र राष्ट्रपतिले असंवैधानिक कदम चालेर मैले कारवाही गरेको सेनापतिलाई पुनर्स्थापित गर्ने बडो नाटक, विचित्रको नौटङ्कीको रूपमा त्यो अगाडि आयो। साथीहरू, यो नेपालको इतिहासको, अहिलेको नेपालको वर्तमान राजनीतिको चुरो कुरा हो। क्रक्स अफ the matter जो भनिन्छ, यही नै अहिलेको चुरो कुरा हो। र यति भइसकेपछि, उनीहरू पछि हटिसकेपछि र राष्ट्रपतिको असंवैधानिक कदमद्वारा कारवाही गरिएको सेनापति एउटा मामुली कर्मचारीलाई पुनर्स्थापित गरेर रातको त्यही पनि 11:30 बजे, रातको 11:30 बजे बडो चोरीको तरिकाले, बडो जाली झेली तरिकाले, बडो आपराधिक तरिकाले चाहिँ सर्कुलर गरियो सैनिक हेडक्वार्टरमा र तिमी पुनर्स्थापित भयो भनियो। जुन कुरा हाम्रो संविधानले कतै कहीँ दिएको छैन। राष्ट्रपतिलाई विशुद्ध सेरेमोनियल सरकारको निर्णयलाई समर्थन गर्नुको कुनै विकल्प राष्ट्रपतिलाई हाम्रो संविधानले दिएको छैन। विशुद्ध सेरेमोनियल प्रेसिडेन्टले एक्जिक्युटिभ प्रेसिडेन्टको रूपमा काम गरे र फेरि एउटा राजतन्त्रको, फेरि छोटे राजतन्त्रको उदयको चाहिँ स्थिति त्यहाँ देखा पर्यो। यो प्रश्न हो साथीहरू, यो प्रश्न तपाईँ हेर्नुहोला। यही प्रश्नको कारणले मलाई लाग्छ यो नेपालका इतिहासकारहरू, नेपालका बुद्धिजीवी विद्वानहरू, विश्वभरिका बुद्धिजीवीहरू, सबै क्रान्तिकारीहरू, सबैको निम्ति यो विषय कैयौँ वर्षसम्म अनुसन्धानको विषय भइराख्नेछ। यो ठुलै अनुसन्धानको विषय भइराख्नेछ। यो यस्तो प्रतिक्रान्ति, यस्तो खालको कु नेपालमा कसरी हुन सक्यो, के कारणले नेपाली जनताद्वारा सबभन्दा धेरै मत दिएर सरकारको नेतृत्व गर्न हाम्रो एकजना चाहिँ कमरेडको भनाइअनुसार नेपाली जनताले संविधान सभामा दिएको मतको अर्थ के हो भने माओवादीलाई ड्राइभर, नेपाली कङ्ग्रेसलाई कन्डक्टर र एमालेलाई खलासीको जिम्मा दिएको हो। जनताले यसरी जिम्मेदारी दिएको हो, तर बडो नाटक गरेर, षड्यन्त्र गरेर त्यो जिम्मेदारी उल्ट्याउन खोजियो र नेपालमा अहिले अनौठो किसिमको परिस्थिति छ। हारेकाहरू जनताद्वारा पराजित, जनताद्वारा बहिष्कृत, जनताद्वारा तिरस्कृत, जनताले यसलाई त देख्नै चाहन्नौँ भनेका मान्छेहरू अहिले 32-35 जनाको क्याबिनेटमा 19 जना चाहिँ चुनाव हारेका मन्त्रीहरू छन्। प्रधानमन्त्री हारेको, रक्षा मन्त्री हारेको, परराष्ट्र मन्त्री हारेको, हारेको लाइन। डेमोक्रेसी नै हो, यही हो डेमोक्रेसी। पार्लियामेन्ट्री डेमोक्रेसीको हिमायत गर्नेहरू योभन्दा बढी नौटङ्की केही हुन्छ? सायद यही परिस्थिति देखिसकेपछि र माओवादी परिवर्तनको वाहक हो भन्ने बुझेको हुनाले होला, मलाई थाहा छैन तपाईँहरूले त कसरी कसरी हिसाब गर्नु भएको छ, अहिले तपाईँहरू अलिकति बोलेपछि थाहा होला। मलाई चाहिँ के भने प्रधानमन्त्री हुने भन्दा प्रधानमन्त्रीबाट राजीनामा दिँदा सबभन्दा बढी बधाई त्यसैभरिबाट, र म आफै पनि खुसीको कुरा गर्नु भन्नुहुन्छ भने प्रधानमन्त्री हुँदा म त्यति खुसी थिइनँ। जुन दिन मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ त्यो दिन मलाई गर्वको महसुस, किनकि राष्ट्रलाई धरापमा पार्न खोज्नेहरू, राष्ट्रलाई विदेशको गुलाम बनाउन चाहनेका विरुद्ध मैले विद्रोह गरेँ। फेरि एकचोटि लोकतन्त्रको अपहरण गर्न चाहने तत्त्वहरूका विरुद्ध मैले फेरि एकचोटि विद्रोह गरेँ। सायद त्यसै भएको हुनाले प्रधानमन्त्रीबाट म हटेपछि हाम्रो पार्टीभित्रको त कुरै छोडिदिउँ, पार्टी बाहिर आम जनतामा मेचीदेखि महाकालीसम्म 75 जिल्लामा एउटा उत्साह माओवादीको पक्षमा, तपाईँहरूले टिभीमा अलिअलि त हेर्नुभयो होला, हजारौँको सङ्ख्यामा बुद्धिजीवीहरू, नेताहरू, सांस्कृतिक कलाकारहरू, साहित्यकारहरू, सांस्कृतिक योद्धाहरू हजारौँ हजारौँ अहिले आउने लाइन चलेको छ, चलेको छ, चलेकै छ। मानिसहरूलाई अहिले पनि अनौठो लाग्यो, के विचित्र भयो, माओवादीलाई कमजोर पार्ने, माओवादीलाई फुटाउने भनेर लागेका साम्राज्यवादीहरू, प्रतिक्रियावादी सामन्तवादीहरू अहिले राजीनामा दिएपछि पनि माओवादी झन् पपुलर, माओवादीको नेतृत्व झन् पपुलर भएको देखेपछि अहिले फेरि अर्को षड्यन्त्रको चाल बुनिँदैछ। त्यसको बारेमा छोटो म पछि भन्नेछु। खैर जे होस्, यही बिन्दुबाट शान्ति प्रक्रिया अहिले भएको के छ, मानिसहरूलाई त कतिपयलाई लागेको छ। तपाईँहरू यहाँ भाइचारा पनि हुनुहुन्छ, मैले अन्तिममा अलिकति इङ्ग्लिसमा भन्ने कोसिस गरौँ, तर म पुरै भन्न भ्याउँदिनँ, सायद हाम्रो अरू कमरेडले अनुवाद गरिदिनु होला मैले के भन्दैछु, मैले कसरी भनिराखेको छु भन्ने कुरा। तर मैले यहाँ भन्न के खोजिराखेको छु भने शान्ति प्रक्रिया सफल हुनुपर्छ जनताको इच्छा अनुसार भन्ने नेपालमा कसलाई छ, संविधान बन्नै पर्छ समयमा भन्ने कुरा नेपालमा कसलाई छ भन्दा माओवादीलाई छ।